सबैलाई न्यानो अभिवादन। म पवल राई र आजको भिडियोको विषय छ सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट एकीकरण। र भर्खरै Darjeeling District Constitutional Right People's फोरमबाट हामीले केही आधिकारिक कुराहरू राख्यौँ कि सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट एकीकरण चाहिँ कसरी यो संवैधानिक विषय हो भनेर। र यो संस्थाले गठन भएको छ र संस्थाले आज दार्जिलिङ डिस्ट्रिक्ट 1866को दार्जिलिङ डिस्ट्रिक्ट, जसमा चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि सिलगढीका भागहरू छन्, यी भूभाग साथसाथमा यहाँका मानिसहरूको निम्ति संवैधानिक अधिकार खोज्ने एउटा यो संस्था हो। अनि हामीले पब्लिकमा यसरी हाम्रो कुराहरू राख्यौँ र हाम्रो एउटै मात्र उद्देश्य छ, त्यो हो सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट एकीकरण थ्रु फिफ्थ सेड्युल, पाँचौँ अनुसूचीको मार्फत यो हुनुपर्छ भन्। फिफ्थ सेड्युल मार्फत किन हो भन्दा चाहिँ फिफ्थ सेड्युलमा चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्ट आर्टिकल 368 आउँदछ र त्यसैले गर्दाखेरि हामी यो विश्वास गर्छौँ कि दार्जिलिङ डिस्ट्रिक्ट सिक्किमसित मर्ज हुँदाखेरि त्यहाँ एउटा कन्स्टिट्युसनल एमेन्डमेन्टको जरुरत पर्छ, जुन खाँचोलाई चाहिँ भारतको संविधानको आर्टिकल 244(1) फिफ्थ सेड्युलले चाहिँ त्यसलाई पूर्ति गर्छ। र यस्तो कुरोहरू एउटा गहन कुरो हामीले राखिराख्दाखेरि यहाँ विधायकहरूबाट सुन्नु पायो हामीले त है कि सिक्किम दार्जिलिङ एकीकरण, सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट एकीकरण चाहिँ सपनामा हुने कुरा हो, यो एउटा बोगस इस्यु हो भन्ने कुराहरू त्यहाँनिर आइरहेको हामीले देख्यौँ। त्यो चाहिँ अब हाम्रैबाट हामीले सुन्न पायौँ, जो चाहिँ अलिकति हास्यपद कुरा हो, जसलाई दार्जिलिङ डिस्ट्रिक्टको मैले भने दार्जिलिङ डिस्ट्रिक्टभित्र चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ र सिलगढीका भूभागहरू पर्दछ। अब यो दार्जिलिङ डिस्ट्रिक्टको जसलाई अधिकार थाहा छैन, संवैधानिक अधिकारै, मैले अरू अधिकारको कुरा गरेको छैन र जति पनि म कुरा यहाँ राख्छु भन्छु, म इतिहासहरू भन्छु, यो इतिहास चाहिँ कसैले भनेको, कहीँ लेखिएको, फल्नाले यस्तो भन्दै थियो, ढिस्काले यस्तो भन्दै थियो भन्ने कुरो होइन। म चाहिँ भन्दाखेरि संवैधानिक इतिहास जो चाहिँ वेल डकुमेन्टेड छ त्यो इतिहासलाई मात्रै ल्याउने गर्छु, किनभने त्यो इतिहासलाई मात्रै सरकारले या कुनै पनि एजेन्सी होस्, कुनै पनि बडी होस्, कोर्ट होस्, उनीहरूले के गर्छ, त्यसलाई मान्यता दिन्छ। तर हामीले अब इमोसनल कुरोहरू यो हुँदै हुँदैन, यो सपना कुरो, त्यसलाई चाहिँ के दिँदैन, वेटेज दिँदैन, त्यसको कुनै ओजन नै हुँदैन। र यो अब बोगस इस्यु हो, यो सपनामा हो भन्नेहरूले चाहिँ अलिकति यहाँ बुझ्न खाँचो छ। र हामीले विशेष गरी अस्ति एउटा कुरालाई ल्याएको थियौँ, एउटा कुरा, एउटा बुँदा मात्रै, म आज एउटा बुँदालाई चर्चा गर्छु, त्यो अलिकति चर्चाको विषयमा आयो, मलाई पनि राम्रो लाग्यो। त्यो चाहिँ हो 26AAA। र 26AAA चाहिँ यो सुप्रिम कोर्टमा भएको होइन, यो चाहिँ पार्लियामेन्टमा पास भएका ल हो एउटा, यो कानुन हो एउटा, जुन कानुनको प्रावधान अनुसार चाहिँ सिक्किमको सिटिजनसिप, सिक्किमिजको वर्गीकरण चाहिँ अलिकति एनलार्ज भएर गएको छ। त्यसलाई जुन प्रकारले पहिला बुझिन्थ्यो त्यसलाई अलिकति फरक भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ 1975सम्म यदि सिक्किमदेखि कोही पनि बाहिर छ र 1975सम्म चाहिँ उसको बाउपट्टिको सन्तान, उसको बाजे, बडा, बाउ या काका सिक्किममा चाहिँ 1975सम्ममा चाहिँ बसोबासो गर्दै थियो भने चाहिँ कुनै शङ्का बिनै, विदाउट एनी डाउट, कुनै एउटा डकुमेन्टले, मैले यो भन्दैछु, यो भनेर चाहिँ होइन, यो मेरो पनि बस्थ्यो, हामी पनि यस्तो थियौँ भनेर चाहिँ होइन, यो यस्तो कुराले चाहिँ कहिले पनि काम बनिँदैन, यो कुरामा हामीले विश्वास पनि गर्दैनौँ। तर कुनै ठोस डकुमेन्टले यो प्रमाण गर्नु सक्छ भनेर चाहिँ ऊ पनि सिक्किमिज हो भन्ने कुरो त्यहाँनिर आयो। यो इन्कम ट्याक्सको सन्दर्भमा आएको थियो, यो चाहिँ पार्लियामेन्टमा बनेको ल है, एउटा कानुन है एउटा। अब हामीले अस्ति भन्यौँ यो कानुन चाहिँ सिक्किमदेखि बाहिर कोही पनि छ भने चाहिँ कहाँबाट आयो? यो त दार्जिलिङ डिस्ट्रिक्ट भयो, कोही एउटा दुइटा यताउता होला, त्यसमा हामीलाई भन्ने केही पनि छैन, तर मेजोरिटी त्यसले विशेष गरी प्रभाव चाहिँ कहाँ पार्दछ त, त्यहाँ हेर्नु पऱ्यो नि त, केलाई लिएर हुँदैछ भन्दाखेरि यो कुरोमा चाहिँ कस्तो एउटा आयो भन्दाखेरि चाहिँ अब दार्जिलिङको मानिसहरू उनीहरूको त एउटा हिस्ट्री त सिक्किमसितै छ होइन, सिक्किमको वासीहरू पनि धेरैजनाहरू यता आएका छन्। यहाँ अब सिक्किमको आफ्नो बाउ काका बाजे होइन, अब के के छ बाउपट्टिको सन्तान भनौँ न, अब उनीहरू त धेरैजना छ नि त सिक्किममा त। अन्त उनीहरूले चाहिँ यदि ठोस प्रमाण उताबाट पनि एउटा काहीँ डकुमेन्ट या आफ्नोबाट एउटा कुनै प्रमाणले प्रमाणित गर्न सक्छ भने ऊ सिक्किमिस हुन्छ। अब हेर्नुहोस् है, यो प्रकारले गर्दाखेरि दार्जिलिङको मान्छेहरू पनि काहीँ न काहीँ त एसोसिएट भएको छ होइन। अब चाहिँ के गर्ने त? अब हामीले यहाँनिर मान्छे खोज्नु पऱ्यो दार्जिलिङमा, त्यहाँ छ होला नि त होइन। मैले धेरैजना भेटेको छु मैले त्यहाँ, उनीहरूको बाउ बाजे काका बडा सिक्किममा के छ 1975देखि अगाडिदेखि थियो, अहिले पनि छ। उनीहरू पहिला त्यहीँ थियो, पछाडि यहाँ आयो भन्ने कथाहरू पनि छ। धेरै प्रकारको सिनारियोज हुन्छ नि, सिनारियो। तर त्यहाँबाट के इस्टाब्लिस गर्नु सक्छ भनेर चाहिँ their presence was there in Sikkim भनेर क्या, उनीहरूको प्रेजेन्स चाहिँ त्यहाँ सिक्किममा छ भनेर त्यसले प्रमाण गर्नु सक्छ। अब यसमा के गर्ने, कानुन त बनेको छ। अब हामीले त आफ्नै गोजीको त भनेको होइन नि त, यो छ हाम्रो, यो अनुसारले चाहिँ अब दिनुपर्छ भने त होइन। तर ऊ पार्लियामेन्टले भन्दैछ त, we are not saying, पार्लियामेन्टले बनाएको 26 AAA भन्दैछ। हाम्रो कुरा त मान्छेले पत्याउँदैन नि त होइन, हामी त त्यो लेभलमा छैनौँ। तर पार्लियामेन्टले पास गरेको त ल त मान्छ होला नि त, सिक्किमले पनि मान्नु पऱ्यो होइन र। अब यस्तो कुरामा चाहिँ अब एक दुईवटा एफिडेभिटहरू सबमिट भयो भने कस्तो हुन्छ होला? मेरो एउटा सानो एउटा जिज्ञासा नि एउटा है, एउटा फर ट्रायल। अनि साथमा यो सबैलाई मेरो एउटा जवाब है, जसले भन्दैछ यो सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट एकीकरण हुनु सक्दैन भनेर, र उनीहरूलाई मेरो सानो जवाब, एउटा मात्रै कुरो, एउटा बुँदा मात्रै ल्याएको मैले अहिले, धेरै बुँदाहरू छ है, म यसरी भिडियोमा ल्याउँदै गर्छु र अहिलेको लागि एउटै काफी छ। अनि अब त त्यहाँ ल बन्यो, अब त्यो लले चाहिँ काफी दार्जिलिङ डिस्ट्रिक्टका पुराना व्यक्तिहरूलाई चाहिँ सिक्किमे बनाउने रहेछ। अब यहाँको त नागरिकलाई बनाउने खालके ल बन्ने नि त्यहाँ। अब अर्को ल छ, त्यो चाहिँ नागरिकलाई त अब बनायो, जो जो क्वालिफाई हुन्छ त्यसमा, जो जो क्वालिफाई हुन्छ त्यो कन्डिसन अनुसार 1975को जुन चाहिँ एउटा बेन्चमार्क राखेको छ त्यसमा जो जो क्वालिफाई हुन्छ उसले त पाउनुपर्छ। यस सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट एकीकरण हुनुभन्दा अगाडि पनि यो लाग्नु सक्छ भनेको मतलब चाहिँ यो हो। भनेपछि अब भूभाग पनि त आउनु पऱ्यो नि त, भूभागको लागि अर्को कानुन होला। त्यहाँ धेरै भन्दै थियो हामी 371F सुरक्षित छौँ, एकदम राइट कुरो हो। यस 371F Sikkim सुरक्षित छ, त्यसमा कुनै डाउट छैन, हामीले त्यसमा कुनै शङ्का गरेको छैनौँ। तर कसैले त्यहाँ भन्दै थियो आर्टिकल 371F चाहिँ एमेन्ड हुँदैन, छुनै सक्दैन भनेर, यो चाहिँ होइन। आर्टिकल 371F big F है, ठुलो एफ पनि एमेन्ड हुन्छ। त्यही कारण हाम्रो एउटा भनाइ के छ भनेर नि, आर्टिकल 244(1) राम्रो बुझ्नुपर्छ। आर्टिकल 244(1) राम्रो बुझ्नुपर्छ। इन्डियामा आसाम र रेस्ट अफ the स्टेट्सलाई छोडेर रेस्ट अफ इन्डियामा चाहिँ आर्टिकल 244(1) चाहिँ धेरैवटा कन्स्टिट्युसनल एमेन्डमेन्ट ल्याएको छ, जुन एमेन्डमेन्टले चाहिँ के भएको छ, राज्यहरू बनिएको छ, जसको अधिकारमा चाहिँ राज्यहरू बनिएको छ। त्यो चाहिँ हो फिफ्थ सेड्युल। फिफ्थ सेड्युललाई चाहिँ आर्टिकल 244(1) पनि भन्छ है। अनि वेस्ट बेङ्गलमा दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ पार्सियली एक्सक्लुडेड एरिया भएको कारणले गर्दा चाहिँ फिफ्थ सेड्युलको part B rule 4, part B चाहिँ सुरु भयो ट्राइब एडभाइजरी काउन्सिल। किताबी मिनिङमा हेर्दाखेरि लिएर के पाउँछ भन्दा एउटा यो चाहिँ के छ भने सेड्युल्ड एरिया र ट्राइबल्सको गभर्नेन्स एडमिनिस्ट्रेसनको लागि मात्र छ भन्ने देखिन्छ। तर त्यसलाई कोट्याउँदाखेरि हामी धेरै कुरो पाउँछ त्यहाँ के, त्यहाँ चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको भूभागको अधिकार लुकेको छ र त्यो भूभागको अधिकार चाहिँ के छ भनेर चाहिँ अब म सधैँ भनिरहेको कुरो हो, यो फेरि एउटा घरिघरि भने जस्तो कुरो हुन्छ। दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ सिक्किमको के हो, भूभाग हो। र एउटा कुरो म भन्नु मन लाग्यो, यहाँ धेरैजनाले दार्जिलिङ सिक्किम एकीकरण भन्ने, दार्जिलिङ सिक्किम विलय भन्ने, दार्जिलिङ सिक्किम युनिफिकेसन भन्ने कुरो यहाँ गर्छ। त्यो चाहिँ संवैधानिक रूपमा चाहिँ रङ हो।
सिक्किम दार्जिलिङ मात्रै भन्यो भने चाहिँ त्यो दार्जिलिङ मात्रै बुझ्छ, अरू बुझ्दैन त्यहाँनिर। त्यही कारण 1866मा फर्म भएको दार्जिलिङ डिस्ट्रिक्ट, जसमा चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ र सिलगढीको भूभागहरू छन्, यो दार्जिलिङ डिस्ट्रिक्ट भन्नुपर्छ। जसले चाहिँ यहाँनिर मेमोरेन्डम सबमिट गर्दैछ, एउटा सानो तपाईँहरूलाई एउटा नलेज दिएको, ज्ञान दिएको, र तपाईँहरूले यहाँ कुनै मिडियामा या काहीँ इन्टरभ्यूमा सिक्किम दार्जिलिङ एकीकरण भन्दा त्यो चाहिँ कन्स्टिट्युसनली रङ हो। So you're asking the wrong demand. If you want to correct your demand, if you want to say it correctly, then you have to say Sikkim Darjeeling district एकीकरण, युनिफिकेसन, विलय के मर्जर के भन्नुहुन्छ, अब तपाईँको इच्छाले त्यो पछाडि चाहिँ हाल्नुहोस्। तर दार्जिलिङलाई भन्दा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट, किन Darjeeling district as a unit चाहिँ इन्डियामा के छ, सर्भाइभ गर्दै गर्दै आएको छ। यसले नै सबै एउटा संवैधानिक रिफर्म्सहरूमा यसले आफ्नो अधिकारलाई जोगाउँदै आएको छ क्या, दार्जिलिङले मात्रै चाहिँ होइन। र मैले भन्दै थिएँ दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ सिक्किमको भूभाग हो र धेरै वर्ष, धेरै धेरै समय भनौँ, धेरै डिकेड्सहरू ब्रिटिस एम्पायरबाट पनि सिक्किमले दार्जिलिङको कम्पन्सेसन पाउँदै आएको हो। र जब 1947मा इन्डिया इन्डिपेन्डेन्ट भयो है, त्यहाँ धेरै कानुनहरू बन्ने, त्योपट्टि हामी नजाउँ। र पछाडि आउँदाखेरि इन्डियाको संविधान बनिँदै थियो, in the process of making. त्यति बेला चाहिँ के भएको छ भन्दा चाहिँ 1950 आउनु अगाडि नै 1949मा चाहिँ यो एउटा फरेन टेरिटोरी हो, जो चाहिँ एउटा रिक्विजिसन ल्यान्ड जसले चलाउनुको निम्ति हामी लिएको, रिक्विजिसनमा लिएको हो भने चाहिँ the Requisition Land Apportionment of Compensation Act 1949 pass गरेर चाहिँ त्यो अनुसार चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको अरू पनि भूभागहरू छ, तर म यहाँ डिल गर्दैछु खालि दार्जिलिङ डिस्ट्रिक्टलाई। र दार्जिलिङ डिस्ट्रिक्टको सालाना कम्पन्सेसन चाहिँ सिक्किमलाई दिनु थाल्यो, सिक्किमको राजालाई, सिक्किम किङडमलाई। भन्नुको मतलब चाहिँ यो ल्यान्ड चाहिँ हामीले रिक्विजिसनमा ल्यायौँ भनेको क्या। 1975सम्म सिक्किमले तिरो खाएको छ। नाउ एउटा मेरो कुरो यहाँ छ, एउटा क्वेसन तपाईँहरू सबैलाई जो जसले हेरिरहनु भएको छ, यो रोचक छ। तपाईँले अदिया भन्ने सुन्नुभएको छ? अदिया वर्ड, जब चाहिँ हामी कुनै कसैको जमिन अदियामा लिन्छौँ भनेर त्यहाँ हामीले अब मकै रोप्छौँ कि धान रोप्छौँ कि फुल रोप्छौँ कि या फ्याक्ट्री लाउँछौँ कि, त्यो के हुन्छ, अदिया हुन्छ। त्यसमा चाहिँ सर्टन पर्सेन्टेजमा हाम्रो के हुन्छ त्यहाँनिर डिल भएको हुन्छ, या 60-40 या उम्रेपछि 50-50 बाँडौँ, यस्तो हुन्छ क्या। तर जो मान्छेले चाहिँ त्यो जग्गालाई अदियामा लिन्छ, के त्यो जमिन उसको हुन्छ? त्यहाँ शब्द अदिया आउने बित्तिकै त्यसले के बताउँछ, ए मालिक चाहिँ अर्को रहेछ, यो चाहिँ अदियाको जमिन रहेछ भन्नु पऱ्यो नि। त्यस्तै हो, ए यो चाहिँ रिक्विजिसन ल्यान्ड रहेछ भन्दाखेरि ए यसको मालिक त अर्को रहेछ भन्ने बुझिहाल्छ क्या। भारतमा चाहिँ रिक्विजिसन ल्यान्ड भएर चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट बसेको भनेपछि बाहिरको देशहरूले या कोही मान्छेले या संविधान जान्ने मान्छे, कानुन जान्ने मान्छेले ए यो त रिक्विजिसन ल्यान्ड रहेछ भनेपछि लिएर उसलाई ठक्क याद भएको छ, ए भनेपछि यो कसको जमिन हो, यो कसको ल्यान्ड हो भन्छ नि त होइन। हो, यो मैले भन्नु खोजेको यो। अब प्रश्न आयो यहाँ, मलाई धेरैले प्रश्न गर्छ, अन्त स्टेटहुड चाहिँ किन नमागेको अन्त? तिमीहरूको राज्य हो, राज्य माग्नुपर्ने, राज्य अब यत्रो वर्ष मागेको होइन, अनि फेरि किन राज्य नमागेको भन्दा चाहिँ अदियाको जमिनमा चाहिँ इन्डियन गभर्मेन्टले, गभर्मेन्ट अफ इन्डियाले चाहिँ राज्य बनाउँछ कहिले? जो जमिन चाहिँ रिक्विजिसनमा छ, जो जमिन चाहिँ अदियामा छ, त्यहाँ चाहिँ महल बनाउँछ, त्यहाँ चाहिँ स्टेट बनाउँछ कि त्यसलाई त्यसको मालिकलाई पहिला बुझाइन्छ? यो राम्रो याद गर्नुपर्छ। यसमा अलिकति लजिकलाई पनि प्रयोग गर्नु पर्यो। र यो चाहिँ कुरो कस्तो छ भन्दा चाहिँ संवैधानिक कुरो हो, यसलाई संवैधानिक प्रकारले बुझ्नुपर्छ। यो सपनाको कुरो होइन, यो संवैधानिक कुरो भयो त हो। जसले संवैधानिक कुरोलाई सपनाको कुरो भन्दैछ नि, त्यो मान्छे आफै सपनामा छ। सपनाबाट जाग, पानी खाएर हुन्छ कि बेल बजाएर हुन्छ कि, अब अहिले लाग्दैछैन बेल। यो भिडियो चाहिँ एउटा उयो जस्तो अलार्म जस्तै हो, ट्यारेर बजे जस्तो, उठ्नु पऱ्यो नि, के हो, के भन्दैछौ, के हुँदैछौ बुझ्नुपर्छ। किनकि एउटा संवैधानिक घन्टी बज्दैछ अहिले, हामीले चाल पायौँ, हामी यसरी अगाडि बढिरहेको छौँ। अब यो चाहिँ किन भन्दाखेरि हामी दार्जिलिङ डिस्ट्रिक्टको बासिन्दाहरूले किन भन्यो यसो, आज मैले तपाईँलाई किन यसो भने भन्दाखेरि यसलाई यसरी बुझ्नुपर्छ। एउटा छोरा रहेछ, जस्तै म छोरा अरे, मेरो बाउ छैन अरे, या बाउले कुनै एउटा विल बनाएर गयो अरे क्या, विलमा चाहिँ मेरो नाम लेख्दैछ अरे, फल्ना फल्ना मेरो छोरा हो, अन्त यति यति जमिन छ, यो जमिन चाहिँ मैले यसको नाममा गरिदिएको छु, मेरो नाममा भएछ पनि होइन, सबै कुरो कागजपत्र सबै दिएछ त्यहाँनिर, टाइटल धरी पाएछ अरे। भनेपछि लिएर त मैले चाल पाएँ नि त पछाडि काहीँ न काहीँ कहाँ कहाँ गर्दाखेरि खोज्दाखेरि त त्यो कागज मैले पाएँ, हेर्दाखेरि त अरे सबै विल मेरो नाममा छ होइन। अन्त मेरो बाउले सबै डकुमेन्टहरू कागजपत्र घरको जमिनको चाहिँ मेरो नाममा गरेर गएछ। भनेपछि त्यो लिएर चाहिँ म के गर्छु, म कि ल्यान्ड रिफर्ममा जान्छु या कोर्टमा जान्छु या कम्पिटेन्ट अथोरिटीकोमा जान्छु नि त। ए यहाँ हेर्नुहोस् है, यस्तो रहेछ, मेरो त यस्तो रहेछ, मेरो बाउले छोडेछ यो यो जमिन र यो घर त मेरो हो एज पर this document. आज चाहिँ यो हामीले गरेको जुन चाहिँ Darjeeling District Constitution Right People's फोरमले गरेको यो अभियान, यो जुन चाहिँ माग छ, यो चाहिँ त्यस्तै हो। संविधानमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ as a partially excluded area भनेर पहिल्यै त्यहाँनिर के हाल्छ, नाम चढाइदिएछ नि त। भन्नुको मतलब चाहिँ दार्जिलिङ सँगसँगै धेरैवटा आसामलाई छोडेर रेस्ट अफ इन्डियामा पार्सली एक्सक्लुडेड एरिया र एक्सक्लुडेड एरियाहरू थियो, ती सबैहरू स्टेट भइसके, उसले अधिकार पायो थ्रु फिफ्थ सेड्युल है। यो पनि याद गर्नु पऱ्यो नि, पाँचौँ अनुसूची। त्यही कारण पाँचौँ अनुसूची त बहुत पावरफुल कानुन हो, यसलाई त्यसै नलिनु। आर्टिकल 241(1) चाहिँ डरलाई यसले चाहिँ उखाड्छ, ब्लाङ ब्लुङ बनाएर लान्छ क्या। एउटा आर्टिकल यस्तो छ जुन आर्टिकल एमेन्ड हुँदैन। अस्ति कसैले भन्दै थियो एमेन्ड आर्टिकल सबै हुन्छ भनेर, आर्टिकल 241 चाहिँ एमेन्ड अहिलेसम्म एमेन्ड भएको छैन, हुँदैन, यो एमेन्ड हुँदैन। फिफ्थ सेड्युल चाहिँ यो चाहिँ लाग्छ, किनभने त्यसलाई रिपिल हुन्छ, नभए यसलाई के गर्छ सर लगेर त्यसलाई फत्तै उ गरिदिइहाल्छ, कन्स्टिट्युसन एमेन्डमेन्ट ल्याइदिइहाल्छ। त्यसको लागि राखेको एउटा ठुलो फाली हो यो चाहिँ, फाली फाली भन्छ नि, ठुलो फाली हो, कन्स्टिट्युसनको फाली। कन्स्टिट्युसन धेरैवटा राखेको हिसाब गरेर राखेको हुन्छ। अनि अब के भयो भन्दाखेरि चाहिँ अब पार्सली एक्सक्लुडेड एरिया सबैजनाले चाहिँ पाएछ। So we are the last of partially excluded areas. हामीले भन्छ नि पछाडि गएर 1954मा चाहिँ पार्सली एक्सक्लुडेड एरियालाई चाहिँ के गर्यो, एब्जर्ब एरिया बनाएर राख्यो र त्यो एब्जर्ब एरियाको संवैधानिक अधिकार खोज्नलाई हामी आएका हौँ। अघि मैले भनिनँ छोराले क्या त्यो डकुमेन्ट लिएर आएको छ, संवैधानिक डकुमेन्ट लिएर आउँदैछ है। हामी सिक्किमको छोरा हौँ, म पनि सिक्किमको छोरा हो र म डकुमेन्ट देखाउँदैछु, ए मेरो पनि रहेछ यो ल्यान्ड त त्यहाँको पो रहेछ त भन्ने कुरो चाहिँ मैले के गरेँ यहाँ लेख्नु खोजेको, हामीले ल्याउनु खोजेको हौँ। संविधानमा हाम्रो नाम राखेको रहेछ। तर अब यहाँ स्टेट अघि सबै फिफ्थ सेड्युलले यो पार्सली एक्सक्लुडेड एरिया र एब्जर्ब एरियालाई स्टेट बनायो। अब दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ किन फेरि सिक्किममा इन्टिग्रेसन हुन्छ त, एकीकरण हुन्छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ इन्डियामा चाहिँ रिक्विजिसन ल्यान्ड बनाएर राख्यो नि त, अघि मैले भने जस्तै। रिक्विजिसन ल्यान्डमा चाहिँ त्यो अघिको फिफ्थ सेड्युलले पनि के गर्नु सक्दैन, स्टेट बनाउनु सक्दैन। तर फिफ्थ सेड्युलको कन्स्टिट्युसनल एमेन्डमेन्टले चाहिँ यसलाई के गर्नु सक्छ, यसको मालिकलाई चाहिँ दिनु सक्छ। भन्नुको मतलब दार्जिलिङ डिस्ट्रिक्टको आफ्नै एउटा स्टेट अलरेडी छ, त्यो चाहिँ हो सिक्किम। सिक्किममा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट अब पस्छ। र यो भन्नुको मतलब चाहिँ तपाईँले बुझ्नु पर्यो कानुनी हिसाबमा, संवैधानिक हिसाबमा चाहिँ अबको आउँदो फ्युचरमा चाहिँ 371F, big F, 371Fले चाहिँ सिक्किमलाई मात्रै होइन दार्जिलिङलाई पनि के गरेको हुन्छ, प्रोटेक्ट गरेको हुन्छ। किनभने दार्जिलिङ डिस्ट्रिक्ट सिक्किममा पस्नु भनेको चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट 371F भित्रको छाताभित्र पस्नु भनेको। र आर्टिकल 241 फिफ्थ सेड्युलले चाहिँ आर्टिकल 371Fमा चाहिँ एमेन्डमेन्ट ल्याउँदाखेरि लिएर अहिले जुन चाहिँ सिक्किमलाई आर्टिकल 371F भनेर संविधानमा चिन्छ भनेर भोलिको दिनमा संशोधन भएर चाहिँ आर्टिकल 371F यथावत रहन्छ, तर एमेन्डमेन्ट भएर चाहिँ it will be Sikkim and Darjeeling district यो हुँदैछ। र यसमा कुनै कसैलाई कोस्ने, कसैलाई मन दुखाउने, कसैलाई नराम्रो कुरो भन्ने कुरो होइन। तपाईँले मन दुखाउनु हुँदैन, तर जागरुक भएर यहाँ हेर्नुपर्ने हुँदछ, बुझ्नुपर्ने कुरो हुँदछ। मेरो अधिकार रहेछ नि त, अन्त मैले नखोज्नु? कसैले मेरो संवैधानिक अधिकार खोज्नुदेखि मलाई रोक्नु सक्छ? यो त मैले सपनामा गरेको कुरा होइन है, विपनामा बोल्दैछु म यहाँ। यो चाहिँ हामीले चाहिँ Darjeeling District Constitution Right People's फोरमले चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको संवैधानिक अधिकार खोज्दैछ फिफ्थ सेड्युल अन्तर्गत।